हुन्छ, सबैलाई ख्रिस्ट अभिवादन, जय मसीह। परमेश्वरको वचनमा यहाँहरू सबैलाई स्वागत छ। र प्रार्थना र सूचनाहरू चाहिँ वचन पछाडि हामी भन्ने नै छौँ र प्रार्थना गर्ने नै छौँ। र अहिले चाहिँ हामी ढिलो नगरी परमेश्वरको वचनतिर अगाडि जानेछौँ। र यस समयको लागि प्रभुलाई धन्यवाद भन्छु र अनि हाम्रो सञ्चालकज्यूलाई पनि धन्यवाद दिन्छु। र आज धेरै दिन पछाडि मेरो चेलीहरू आउनुभएको छ, उहाँहरूलाई पनि स्वागत भन्दछौँ। र मसँगै तपाईँहरूले पल्टाउनुहोला भजन नम्बर 136। आजको वचनको शीर्षक रहेको छ धन्यवाद। परमप्रभुलाई धन्यवाद देऊ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। आमेन। प्रभुलाई धन्यवाद देऊ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। आमेन। अनि आज यो भजन नम्बर 136 मा नै म रहनेछु, 136 है। हामी कहिले सुख दुःखसँगै हामी गइरहेको हुन्छौँ। हामी कहिले बिरामी भएको अवस्था होला, तर पनि परमेश्वरको प्रेम त्यहाँ रहिरहेको हुन्छ। कहिले खुसी भएको अवस्था होला, त्यहाँ पनि परमेश्वर, सबै अवस्थामा परमेश्वरको प्रेम, भलाइ, करुणा चाहिँ हाम्रो बिचमा रहि नै रहेको हुन्छ। आमेन। हामी यो क्रमशः 1 2 3 सम्म हामी तल हेर्दै जानेछौँ। परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँ भलो हुनुहुन्छ र उहाँको प्रेम अनन्तसम्म रहिरहन्छ। अनि धन्यवादमा आशिष छ भनेर मैले धेरैचोटि बाँडिसकेको पनि छु। धन्यवाद अति आवश्यक छ हाम्रो जीवनमा र धेरैचोटि प्रभुले आश्चर्य काम र आशिष पनि धन्यवादबाटै भएको हामीले पाउँछौँ। दुईटा माछा र पाँचवटा रोटी लिएर प्रभुले स्वर्गतिर हेरेर प्रभुलाई धन्यवाद दिनुभयो अनि त्यहाँनिर चाहिँ धेरै आशिषहरू भयो, होइन? अनि उब्रिन्जेल भएको कुराहरू हामीले देख्छौँ। धन्यवादले चाहिँ आशिष लिएर आउँछ। अनि धन्यवाद दिने धेरै कारणहरू छन्, तर धेरैचोटि हामी प्रभुलाई धन्यवाद चाहिँ दिन्छौँ। कुनै कुराहरू राम्रो भयो भने हामी प्रभुलाई धन्यवाद दिन्छौँ स्वभावैले, र कुनै पनि कुराहरू राम्रो मिलिरहेछ भने धन्यवाद भन्छौँ। कसैबाट पुरस्कार आयो भने धन्यवाद भन्छौँ। यो एउटा स्वभावैले भइरहने कुराहरू हो। तर धन्यवाद भन्ने कुरा चाहिँ हामी क्रिस्चियनहरूले चाहिँ नदेखेको कुरालाई पनि धन्यवाद दिनुपर्छ। हाम्रो अगाडि असल दिनहरू आउँदैछ, असल कुराहरू हुँदैछ भनेर हामीले प्रभुलाई धन्यवाद दिनुपर्दछ। आमेन। हामी भोलिको लागि पनि, आउने भविष्यहरूको लागि पनि हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ। हामी वर्तमान कुराहरूलाई मात्र होइन, हामी नामै विश्वासीहरू, हामी विश्वासीहरू चाहिँ भविष्य हाम्रो बेटर छ अनि राम्रो छ भनेर चाहिँ हामीले प्रभुलाई धन्यवाद दिनै पर्छ। आमेन। त्यो चाहिँ एकदमै असल कुराहरू घोषणा गर्दै असल चिजहरू, किन धेरै रिजनहरू छ यहाँनिर भन्छ। उहाँ भलो हुनुहुन्छ अनि उहाँको करुणा, कृपा र भलाइ चाहिँ हाम्रो जीवनभरि रहिरहेको हुन्छ। अनि त्यो चाहिँ कुनै स्वार्थमा हुँदैन। कहिलेकाहीँ तपाईँ र हामीलाई लाग्छ प्रभुले हामीलाई सानातिना कहिलेकाहीँ गल्तीहरू गरेका हुन्छौँ, सोचाइमा, बोलीहरूमा, हाम्रा व्यवहारहरूमा, कामहरूमा। कहिलेकाहीँ हामीले त्यस्तो गरिरहँदाखेरि कहिलेकाहीँ हामीलाई यस्तो लागेको हुनसक्छ, मलाई प्रभुले प्रेम गर्नुहुन्न कि होइन। उहाँले जहिले हामीलाई प्रेम गरिरहनुहुन्छ। आमेन। सधैँभरि उहाँले हामीलाई प्रेम गरिरहनुहुन्छ। अनि हामीले त्यो कुराहरू चाहिँ थाहा गर्नुपर्छ। हामी बिरामी हुन्छौँ, कहिलेकाहीँ गाह्रो होला, अप्ठ्यारो होला, त्यतिखेर पनि तपाईँ र हामीले भन्न सक्नुपर्छ हाम्रो हृदयभित्र परमेश्वरले भलाइ गर्नुहुन्छ, परमेश्वरको करुणा मसँग छ भनेर भन्नुपर्छ। आमेन।
हाम्रो टाउको दुखिरहेको होला, हामीलाई समस्याहरू भइरहेको होला, अनि त्यतिखेर पनि हामीले भन्न सक्नुपर्छ, प्रभु तपाईँलाई धन्यवाद, किनकि तपाईँको करुणा म पछि छ, तपाईँको भलाइ मसँग छ। आमेन। धेरै रिजनहरू हुन्छन्। अनि किन मैले यो दुःखको बेला मात्रै धन्यवाद दिने भन्ने कुराहरू त सुखको बेलामा, राम्रो बेलामा हामी धन्यवाद दिन्छौँ, तर हामीले अप्ठ्यारो स्थितिमा पनि प्रभुलाई धन्यवाद दिनुपर्छ। जब धन्यवाद दिन्छौँ, त्यो धन्यवाद दिएपछि चाहिँ पवित्र आत्मा परमेश्वरले चाहिँ त्यहाँ कामहरू गरिरहेको हुन्छ। आमेन। मैले तपाईँहरूलाई धेरै अगाडि भनेको थिएँ, एकजना यस्तै धन्यवादका विषयहरूमा बोलिरहेको बेलामा वचन सके पछाडि एकजना दिदीले गएर सोधेछन्, म कसरी प्रभुलाई धन्यवाद दिउँ, ममा एकदमै अशान्ति छ, मसँग एकदमै गाह्रो परिस्थिति छ, जति गर्दा पनि म धन्यवादी हुन सक्दिनँ भनेर चाहिँ अनि उसले भनेछ। अनि त्यस पछाडि पास्टरले चाहिँ भनेछ, किन अशान्ति हुन्छ त्यो कारण म तपाईँलाई सोध्दिनँ, तर त्यो अशान्तिको लागि पनि प्रभुलाई धन्यवाद दिन भनेर भनेपछि पवित्र आत्मा परमेश्वरले उसको जीवनमा काम गरेछ। अनि उसले भनेछ, धन्यवाद प्रभु, आजभन्दा 3 वर्ष अगाडि मेरो श्रीमान बितेको लागि भनेर उसले भनेपछि उसको हृदयमा चाहिँ धन्यवादले चाहिँ त्यो शान्ति आएछ। आमेन। यदि त्यहाँ फिक्री गर्दाखेरि श्रीमान त आउने त होइन, तर पनि उसले त्यो श्रीमान मिस गरेको त्यो कुराले उसलाई चाहिँ धेरै चिन्ता भइरहेको, त्यसको लागि पनि जब उसले चाहिँ धन्यवाद दियो, प्रभुलाई धन्यवाद दियो, छुट्टै प्रकारको आनन्द, छुट्टै प्रकारको उसको भित्री हृदयमा चाहिँ आनन्द आयो। आमेन। हामीले कहिलेकाहीँ अप्ठ्यारो परिस्थितिमा पनि धन्यवाद दिनुपर्छ। हामीले यस्ता दिनहरू धेरै गुजार्दै आयौँ, वर्षौँ दिनहरू हामीले गुजार्दै आयौँ। कति कुराहरूमा परमेश्वरमा प्रश्नहरू उठ्यो, प्रश्नहरू भयो। अहिलेको अवस्थामा हामी जीवनमा, मेरो आफ्नै जीवनमा र हाम्रो मण्डलीका धेरै व्यक्तित्वहरूको जीवनमा चाहिँ यति साह्रो प्रभुलाई धन्यवाद दिनेछ कि कहिलेकाहीँ गाग्रीमा पानी फुल भएर पोखिने धन्यवाद आँटेको छैन अहिले हाम्रो जीवनमा। त्यति धेरै धन्यवाद दिने कारणहरू अहिले देखा परेको छ। अहिले हामी च्याम्पियन भइसकेका छौँ। हालेलुया। फाइनलमा छौँ। अब हामी च्याम्पियन देख्छौँ, त्यसलाई हामीले वर्षौँ दिन कुर्न पर्यो च्याम्पियन हुनलाई। हाम्रो अगाडि अब लाखौँ लाख भनौँ पैसाहरू, ट्रफीहरू हाम्रो लागि प्याक भएर बसेको छ। त्यसै काउकुती लागिरहेछ हामीलाई धन्यवाद दिने कुराहरूमा। तर यो दिन आउनलाई धेरै परिश्रमहरू गर्नु पर्यो, धेरै यो दिन देख्नलाई धेरै समय वर्षै पनि कुर्नु पर्यो। तर असल कुराहरू भएर आयो। प्रभुलाई महिमा भएको होस्। आमेन। अनि यस्तै हाम्रो अहिले वर्तमानमा हाम्रो प्रार्थनाको उत्तर सुनेछ। अहिले धेरैले प्रार्थना गर्नुभयो अनि हामीले यहाँ मण्डलीबाट प्रार्थना गऱ्यौँ परमेश्वरको कृपामा, परमेश्वरको करुणामा। अहिले 3जना मुस्कोहरूको, मैले पनि जापानी सिकेँ मुस्को भन्नलाई। पहिला दुई तिनजना जाँदाखेरि सिक्नै पाइनँ, अहिलेको 3जनाबाट मुस्को भन्न चाहिँ जाने, बाबु भने मुस्को, ए छोरा भनेर चाहिँ मुस्को, अनि चिच्ची भनेको रहेछ बाबु होइन, है चिच्ची कि के अरे चिच्ची, यस्तो दुईवटा कुरो जाने अहिले। मतलब उनीहरूको यो जापानको चाहिँ सिइओ भनेको चाहिँ, सिओ भनेको चाहिँ सिओई, झन्डै उता अर्कोतिर पो गएछु। सिओई भनेको चाहिँ कि के हो, सिओ कि सिओई हो, सिओ करेक्ट होइन। अनि यो चाहिँ भिसा आए जस्तो हो जापानको चाहिँ। अनि धेरै प्रार्थना गऱ्यौँ, एकदमै खुसी लाग्यो, धेरै खुसी लाग्यो। किनभने यो जानलाई अहिले सजिलो जस्तो लागे पनि धेरै मानिसहरूले वर्षौँ दिन र 4-5 वर्षै लागेको यस्ता घटनाहरू छन्, धेरै घटनाहरू। तर प्रभुले कामहरू गर्नुभयो। अनि यो पनि एउटा प्रभुलाई धन्यवाद दिनुपर्ने कुराहरू सबै परमेश्वरको भलाइ र कृपाबाट भएर आएको हो। आमेन। त्यसकारण अब यो मैले भन्दै गरेँ, प्रभुले प्रार्थनाको उत्तर दिनुभएका कुराहरू भन्दै गयो भने मलाई यो समय पुग्दैन। त्यति धेरै कृपा र करुणा प्रभुले हाम्रो जीवनमा गर्नुभएको छ। आमेन। अब आउने दिनहरूमा तपाईँहरूको एकदमै राम्रो भविष्यहरू छ, असल दिनहरू प्रभुले राखिदिनु भएको छ। तपाईँ र हामीले चाहिँ यो कुरालाई चाहिँ धन्यवाद दिनुपर्छ। आमेन। देखिएको त छैन, तर असल कुराहरू हामीले देख्नुपर्छ। कहिले हाम्रो देख्ने, हाम्रो हेराइ कहिलेकाहीँ धेरै मानिसहरू सकारात्मकभन्दा नकारात्मक कुराहरूतिर धेरै बोल्छन् र घोषणा गर्छन्। तर म तपाईँहरूलाई जोड दिन्छु, म त्यसमा चाहिँ मेरो चाहिँ सकारात्मकतिर धेरै जान्छ, किनकि प्रभुले पनि त्यो कुराहरू रहेछ। धेरैजना मानिसहरू चाहिँ पापको डरको त्यो राख्नुपर्छ होइन, भएको कुराहरू मन पराउँछन्। तर म चाहिँ प्रभुले गर्दाखेरि पनि आशिषका कुराहरू सबै कुराहरू प्रभुले गर्नुभयो, असल कुराहरूको लाई म धेरै जोड दिन्छु प्रभुलाई म त्यस प्रकारले, किनकि प्रभुले पनि यो काचा कुचुक भएको अन्धकारमय कुराहरूमा प्रभुले बोल्नुभयो अनि घोषणा गर्नुभयो अनि सृष्टिहरूमा सबै कुराहरू त्यस्ता भएर आए। असल कुरा देख्नुभयो, हुँदा बिग्रिरहेको तर असल कुरा। येशू ख्रीष्टले पनि मान्छे लाजरसलाई 4 दिनसम्म गनाइरहेको छ, त्यहाँनिर त्यो स्थिति छ, तर त्यहाँ प्रभुले चाहिँ एकदमै चिन्ता नलिनु, एकदम सामान्य रूपमा उहाँले देख्नुभयो है। उहाँ चाहिँ जागेको कुराहरू त्यो एकछिनमै देखाइ नै फरक। अनि हामीले पनि देख्ने कुराहरू यो हो। त्यसकारण तपाईँ र हाम्रो भविष्य प्रभुलाई धन्यवाद दिने कुराहरू, भलाइ र करुणा चाहिँ एकछिन रहँदैन। हामी चाहिँ हाम्रो चाहिँ के हुन्छ मानिसहरूकोमा, मैले चाहिँ लगभग लगभग ख्रिस्टमा आएपछि, ख्रिस्टमा आइसके पछाडि, ख्रिस्टमा आउनुभन्दा अगाडि चाहिँ धेरै मलाई रिस उठ्थ्यो। कोही व्यक्तिले मलाई रिस उठायो भने धेरै रिस उठिरहने। तर प्रभुमा आइसके पछाडि ती रिसहरू केही उठे पनि एकछिनमा पवित्र आत्माले र उहाँको वचनले, उहाँको कृपाले, उहाँको करुणाले म बिर्सिदिइहाल्छु। र प्रभु पाउनु अगाडि चाहिँ मलाई साह्रै इख बस्थ्यो, तर अहिले त्यस प्रकारको प्रभुको करुणा र कृपाले गर्दाखेरि इख बस्दैन। अनि धेरैचोटि हामी के गर्छौँ भन्दाखेरि मानिसहरूलाई इख गर्छौँ, मानिसहरूको डाहा गरिरहेका हुन्छौँ, मानिसहरू, यसले चाहिँ हाम्रो जीवनमा चाहिँ एकदमै अशान्तिहरू ल्याउँछ। तर तपाईँ र हामी विश्वासीहरूले राम्रो हुँदैछ भने हामी राम्रो हिँडिरहेका हुन्छौँ, तर केही कारणवश भनेको जस्तो भइदिएन भने रिस उठ्छ अनि रिसाउने हुन्छ, अनि त्यो प्रेम सेलाउँछ, अनि त्यहाँनिर टुट्छ, अनि बच्चाको भाषामा हो भने मासु हड्डी अब कड्डी भन्न थाल्छ। तर हाम्रो परमेश्वर चाहिँ मासु हड्डी र अब कड्डी भन्ने हुनुहुन्न। आमेन। उहाँको प्रेम चाहिँ अनन्तकालसम्म रहिरहन्छ। उहाँको भलाइ र उहाँको करुणा चाहिँ अनन्तकालसम्म रहिरहन्छ। अनि हामी क्रिस्चियनहरू पनि, हाम्रो बानी बेहोराहरू पनि, यद्यपि हाम्रा प्रेमहरू पनि अनन्तकालसम्म रहिरहनुपर्छ। भने जस्तो नहोला, चित्त नबुझ्ला, तर पवित्र आत्मा परमेश्वरले हामीलाई काम गर्नुपर्छ। हामी परमेश्वरका छोराछोरीहरूलाई प्रेम बगिरहनुपर्छ, किनकि हामी मान्छे भएकोले नबग्ला, तर हामीले कोसिस गरिरहनुपर्छ। अनि हामीले बुझ्नुपर्छ, काहीँ हामीलाई कुनै केही कुरामा हामीलाई चित्त दुखेको छ भने, हुन त यहाँभित्र त्यो लागू त हुँदैन, तपाईँ हामी एक दोस्रो चित्त दुखाएका छौँ भनेर त यो भनिरहेको होइन, तर कसैले तपाईँहरू बाहिर समाजमा छिमेकमा कसैले तपाईँलाई चित्तहरू दुखाएको छ भने, पीरहरू पारिरहेको छ भने पनि ठुलो स्वरले भन्नुपर्छ, परमेश्वरको प्रेम अनन्तकालसम्म रहिरहन्छ। परमेश्वरको करुणा र कृपा अनन्तकालसम्म रहिरहन्छ। आमेन। किनकि परमेश्वरको वचनले त भन्दछ, शत्रुहरूलाई पनि के गर? प्रेम गर। त्यसकारण हामीले त्यो प्रेम हामीले गर्नु पर्दछ। आमेन। सबैले भनौँ आमेन। सकिँदैन तर कोसिस गर्नुपर्छ। दोस्रो पदले भन्छ, देवताहरूका परमेश्वरलाई धन्यवाद देऊ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। आमेन। देवताहरूका प्रभुहरूका, अलिक तलतिर हेऱ्यौँ भने प्रभुहरूका परमप्रभुलाई धन्यवाद देऊ, 3 पदमा, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। आमेन। हाम्रो परमेश्वर चाहिँ देवताहरूको पनि प्रभु, प्रभुहरूको पनि प्रभु हुनुहुन्छ। आमेन। सर्वशक्तिमान, सर्वव्यापी परमेश्वर हुनुहुन्छ। उहाँले गर्न नसक्ने कुराहरू केही पनि छैन। उहाँले सबै कुराहरू गर्न सक्नुहुन्छ। उहाँमा सबै चिजहरू सम्भव छ। आमेन। सबै कुराहरू उहाँमा चाहिँ, उहाँ त प्रभुहरूका पनि प्रभु हुनुहुन्छ, प्रभुहरूका पनि प्रभु, देवताहरूका पनि उहाँ देवता हुनुहुन्छ। सारा सृष्टिको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँको बढाइ, उहाँको विषयमा त हामी बोलेर र बयान गरेर पनि सक्दैनौँ। त्यस्तो परमेश्वर हुनुहुन्छ। उहाँको प्रेम, उहाँको करुणा सधैँभरि रहिरहन्छ। यसकारण परमेश्वरलाई धन्यवाद दिनुपर्छ। आमेन। त्यति महान परमेश्वरको प्रेम हामीसँग छ भने मानिलिउँ, हामीलाई हाम्रो लागि एकछिनको लागि हामीले हाम्रा छोराछोरीलाई कति माया गर्छौँ, होइन? माया गर्छौँ हामी सबैजना। मण्डलीले एक दोस्रोलाई माया गरागर गर्छौँ, ठिस्टे माया गरागर गर्छौँ। अनि हामीले माया गर्छौँ, वास्ता गरिरहेका हुन्छौँ। अहिले यहाँनिर मेरो अगाडि ठ्याक्कै ब्लेस देखा पर्यो। ब्लेस ऊ काखमा छ, मम्मीको काखमा छ। किनकि मम्मीको प्रेम, बाबाको प्रेम बाबुमा छ, नानीमा छ, ब्लेसमा छ। उसलाई ढुक्क छ। आमेन। उसलाई के छ? ढुक्क छ। यद्यपि चाहे जति संरक्षण ब्लेसको मम्मी र बाबाले पनि गर्न नसक्ला, बेग्लै कुरा, तर परम प्रभुले त गर्न सक्नुहुन्छ। आमेन। उहाँ हाम्रो पिता हुनुहुन्छ। उहाँले हामीलाई एकछिन मात्र प्रेम गर्नु। त्यसकारण तपाईँहरूलाई गुड न्युज छ, काहीँ तपाईँहरूलाई प्रभुप्रति मेरो प्रार्थना सुनेन भन्ने दुःख लागिरहेछ भने अहिलेबाट फर्किनुहोस्, तपाईँ ढुक्क हुनुहोस्। एकजना व्यक्तिले भने जस्तै, उसले कुन रूपमा भन्यो त्यो छोडिदिउँ, तर त्यो व्यक्तिले भने मसँग सबै कुरा, त्यो व्यक्तिले भनेको सबै कुरा छैन, तर मसँग चाहिँ ढुक्क छ अरे क्या। त्यसरी भन्दा त उसले, त्यो व्यक्ति चाहिँ मलाई मजा लाग्यो उसको सेन्टेन्स सुन्दाखेरि। उसको पैसा पनि छैन अरे, उसको घर पनि छैन अरे, उसको धन सम्पत्ति पनि छैन अरे, बिहे पनि गरिरहेको छ, श्रीमती पनि छैन अरे, उसँग केही पनि छैन अरे। तर त्यो व्यक्ति भने मन पर्यो। अनि उसलाई चाहिँ के छ अरे उसँग भएको? उसँग चाहिँ ढुक्क छ अरे। आमेन। तपाईँ र हामीसँग परमेश्वरको भलाइ र कृपा छ। परमेश्वर हुनुहुन्छ, उहाँको कृपा हामीसँग छ। आमेन। त्यस पछाडि हामी कति ढुक्क हुनुपर्छ होला त? हालेलुया। हामी त परमेश्वरको करुणा कृपा फेरि एकछिन होइन, सधैँभरि रहिरहन्छ। संसारमा भने एउटा उमेर हदसम्म हुन्छ संसारमा, एउटा त्यसको क्राइटेरिया हुन्छ होला संसारमा। संसारमा चाहिँ लेनदेनको कुराहरू पनि त्यस्तो निश्चित हुन्छ, प्रेमका कुरा पनि निश्चित हुन्छ संसारमा। तर परमेश्वरको त्यस्तो हुँदैन। परमेश्वरको प्रेम चाहिँ अनन्तकालसम्म रहिरहन्छ। आमेन। अनि यहाँ यो भजनभरि नै तलैसम्म हेऱ्यो भने परमेश्वरको प्रेम चाहिँ अनन्तकालसम्म रहिरहन्छ। आमेन। त्यस कारणले अब म धेरै जाँदिनँ, यही 5सम्म मात्रै जान्छु, धेरै म जान्न। तपाईँहरूलाई मेरो प्रार्थना छ पवित्र आत्मा परमेश्वरले त्यो कुराहरू तपाईँहरूलाई रिमाइन्ड गराउनु। तपाईँको भविष्यको लागि प्रभुलाई धन्यवाद दिनुहोस्। असल कुराहरू प्रभुले गर्दै हुनुहुन्छ। आमेन। असल कुराहरू, धेरै चिन्ता नगर्नुहोस्, ढुक्क हुनुहोस् प्रभुमा। आमेन। उहाँको प्रेम अनन्त, हाम्रो मान्छे जस्तो छैन। मान्छेको त एक दिनमा बदलिन्छ होइन, एकछिनमा बदलिन्छ, एकछिनमा चुट्छ मान्छेको, तर परमेश्वरको त्यस्तो हुँदैन। त्यसकारण तपाईँहरूलाई फेरि पनि मैले दोहोऱ्याइराखेको गुड न्युज भनेको त्यो, काहीँ काहीँ तपाईँलाई चुके जस्तो, काहीँ काहीँ नभए जस्तो भएको छ भने अझै परमेश्वरको नजिक आउनुहोस्। परमेश्वरले तपाईँलाई कहिले छोड्नुहुन्न अनि कहिले पनि त्याग्नुहुन्न। आमेन। चाहे रुँदै, चाहे चिच्याउँदै, चाहे कराउँदै, चाहे के गर्दै हुन्छ, तर तपाईँ परमेश्वरको नजिक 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 धन्यवाद दिँदै आउनुहोस्। आमेन। धन्यवाद दिँदै आउनुहोस्, किनकि परमेश्वरको राज्यभित्र परमेश्वरको नजिक जाने कुरा भनेकै धन्यवाद हो। धन्यवाद दिँदै जाने हो, धन्यवादी भई उहाँको ढोकाभित्र पस्ने हो। काहीँ हाम्रो जीवनमा गनगन, काहीँ अधन्यवादी छ भने त्यो हामीले निकालिहाल्नुपर्छ। त्यसले हामीलाई रातभरि सुत्नु दिँदैन, त्यसले हामीलाई समस्या पार्छ। कहिलेकाहीँ तपाईँहरूलाई याद छ, नङको छेउमा सानो नङ यसरी यसो गरेर आयो भने, नङ यहाँनिर सानो यसो गरेर आयो भने तपाईँको खुट्टामा होस् या हातमा यसो गरेर नङ सानो छुटेर छेउमा आएको छ भने नङ सिरा कोर्दा पनि ती छुन्छ, कचक्क दुख्छ। हातमा यसो काम गर्दा नि केचक्क ती दुख्छ। दाँतले टकेर फ्याँकिदिएपछि सिरा पारे पनि केही हुँदैन, कता गए पनि केही पनि हुँदैन। हालेलुया। त्यसकारण हामी हाम्रो अगाडि ढुक्क हुनुपर्छ। सबैले भन्नु के हुनुपर्छ? ढुक्क हुनुपर्छ। आमेन। नभए त्यो नङको सेस्का परे जस्तो काहीँ अधन्यवादी, काहीँ गनगन छ भने त्यसले हामीलाई सिरा कोर्दा पनि घोचिरहेको हुन्छ, यसो गर्दा पनि घोचिरहेको हुन्छ, उसो गर्दा पनि घोचिरहेको छ। ए सक्यो। हालेलुया। ढुक्क। त्यसकारण हामीले ढुक्कको हामीले विश्वास गर्नुपर्छ। आमेन। भनेको परमेश्वरसँग धन्यवाद। हामी एकदमै कुनै कन्फ्युजन हुनु हुँदैन। मैले तपाईँहरूलाई भनेको थिएँ यहाँ यही पुलपिटबाट, यो दिन आउँछ है, तपाईँहरू अरू कुरामा पहिल्यै तयारी हुनुहोस्, सिओ आउँछ भन्ने ग्यारेन्टी म दिन्छु, किनभने मलाई त्यो कुरा सिकेको छ भने मैले यहीँबाट भनेको थिएँ, तपाईँहरूलाई नोट गर्नु भएको थियो कि थिएन। आयो। हालेलुया। अनि म अहिले तपाईँहरूलाई फेरि पहिल्यै भन्दैछु, तपाईँहरूलाई एकदम सबै राम्रो गर्छ, राम्रो हुन्छ येशूको नाउँमा। तर तपाईँ घरबाट निस्किने बेलामा, एयरपोर्टमा पुर्याउने बेलामा, अँगालो बेला आउने बेलामा निकै आँसु आउनु खोज्छ है, त्यो पनि हुनुहोस्, तयारी हुनुहोस् है। त्यतिखेर पनि प्रभुलाई प्रेमलाई याद गर्नुहोस्, किनभने प्रेमको सुरुवातै प्रभुले दिएको, त्यसकारण प्रभुलाई धन्यवाद दिनुहोस्। असल कुरा। त्यसकारण किनभने त्यही परमेश्वर सर्वशक्तिमान हुन्छ, उहीँ गएर पनि सुरक्षा दिनुहुन्छ। आमेन। सुरक्षा दिनुहुन्छ। त्यही यहोवा यिरे परमेश्वरले तपाईँको अगाडि काम गर्नुहुन्छ। अब तपाईँहरूलाई धेरै चिन्ता फिक्रीहरू लागेको होला, रुपियाँ पैसा के के, तपाईँ प्रयास गर्नुहोस्, तपाईँ प्रार्थना गर्नुहोस्, तपाईँ कोसिस गर्नुहोस्, प्रभुले जुटाउनुहुन्छ। आमेन। काहीँ न काहीँ तपाईँलाई बाटो बनाउँछ। तर तपाईँले त्यो अलिक घोचे जस्तो अब के गर्ने होला, या तर उति भोलि गएर चाहिँ कता छोरा के हुने हो कि उता के पैसा कमाउने गर्ने भनेर त्यो छेस्का जस्तो क्या, सिरकमा सुत्दा पनि घोच्छ, उता माया पनि पो कहिलेकाहीँ पोल्ने हुन्छ।
धोरेमा आए पनि होइन, किनभने त्यो चाहिँ मेरो अनुभव बोलेको, त्यो अनुभवले सिकाएको। यसो गरेर केटाहरू थाम्दै भयो, सुरुमा घरबाट निस्क्यो, अँगालो लाउने बेलामा त आम्मै कति गाह्रो पर्दो रहेछ भने होइन, गाउँले भाषा हो भने अनि बुढाबुढीको भाषा हो भने के भनेको थियो, ब्याउने गाईलाई थाहा हुन्छ भन्छन् क्या, भन्दो रहेछ त्यो गाउँले भाषामा। कस्तो पक्क परेको रहरको छोरो पुग्लो पुग्लो परेको अँगालो मार्दा त होइन, अमै अमै। फेरि म रुनेको विरोधी मान्छे, रुने मान्छे त म देख्नै चाहन्न, मनै पर्दैन। कोही कोही रिसाउँछन् पनि मलाई नबुझेर, किनभने रुने मान्छे देख्यो भने म पनि रुन्छु अनि लाज लाग्छ, आँखा छोप्नु पर्यो, त्यस कारण छोड्नु पर्यो, त्यति मात्रै कारण चाहिँ फेरि म छिटै म पनि रोइहाल्छु क्या, अनि त्यति मात्रै कारण। अनि तपाईँहरूलाई पनि हो, छोराछोरीहरू बाहिर जाने बेलामा गाह्रो हुन्छ, तर त्यो खुसीको कुरा चाहिँ परमेश्वरलाई धन्यवाद दिनुहोस्, राम्रो भएर आउँछ। आमेन। परमेश्वरमा राम्रो कुरा चाहिँ कतिजना मान्छे पहिल्यै खराब देख्छन्, हामी पनि त्यस्तो देख्छौँ क्या, कुनै कुरो यस्तो हुने हो कि केही हुँदैन। आमेन। हामीले देख्ने चाहिँ किनकि परमेश्वरको कृपा र भलाइ करुणा हाम्रो बिचमा छ, उहाँले हामीलाई सबै कुराको वातावरणहरू मिलाउनु हुन्छ भन्ने हाम्रो ढुक्क विश्वास हुनुपर्छ। आमेन। त्यो प्रकारको तपाईँलाई लाग्छ होला, धन्यवाद परमेश्वरलाई दिनुहोस्, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ, तर विश्वासको कुरा आयो भन्ने जस्तो पनि कहिलेकाहीँ हुनसक्छ। यहाँनिर हामी परमेश्वरलाई धन्यवादले ब्लेसिङ लिएर आउँछ, अनि त्यो परमेश्वर प्रेम चाहिँ सधैँभरि रहन्छ भन्ने चाहिँ हामीलाई विश्वास हुनुपर्छ। आमेन। त्यो सामान्य पत्ता ढुक्क हुनुपर्छ, नत्र हामीलाई बिजाइरहन्छ। हाम्रा यी आँखाहरूमा खुसीका आँसुहरू झर्छन्, अनि हामीले अर्को पैसातिर लोभका उमार भने पैसातिरकोले पनि फटफटी ल्याउँछ, त्यतातिर हामीले सोच्ने होइन, बेस्ट मात्रै सोच्ने हो। आमेन। त्यही कुराहरू आइहाल्यो भने पनि हामीले थाहा पाउनुपर्छ कि परमेश्वरको प्रेम, उहाँले त कसरी हाम्रो एकलौते पुत्र हाम्रो लागि दिनुभयो होला, होइन? यो दुक्लौतेलाई पनि त्यत्तिकै प्रेम हुन्छ, एकलौतेलाई मात्र होइन, यहाँ एकलौते पनि जान लागेको छ नि, अनि दुक्लौते पनि जान लागेको छ, तिक्लौते पनि जान लागेको छ, होइन? त्यो सबैले बराबर माया हुन्छ, बाबुआमालाई थाहा हुन्छ नि त, है? अनि छोराछोरीलाई पनि त्यस्तै हुन्छ, तर ढुक्क कुरा चाहिँ परमप्रभु जहाँ तै हुनुहुन्छ। आमेन। उहाँले नै हाम्रो सबै संरक्षण गर्नुहुन्छ, उहाँले हाम्रो प्रबन्ध गर्नुहुन्छ। आमेन। Hallelujah, praise the Lord. अनि 4मा उहाँले मात्र आश्चर्य कामहरू गर्नुहुन्छ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले आफ्नो समशक्तिले स्वर्ग सृष्टि गर्नुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। आमेन। सबै मैले भने सृष्टि, स्वर्ग, पृथ्वी, यो सबै सृष्टि गर्ने र तपाईँ र हामीलाई यस्तो ह्यान्डसम र ब्युटिफुल बनाउने पनि उहाँ नै हुनुहुन्छ, ऊ योजनामा छ, है। अनि विभिन्न कालखण्डमा आश्चर्यक्रम, प्रभुले गर्नुभएका आश्चर्यक्रमहरूलाई हामीले सोच्दै र बोल्दै गयो भने हामीसँग त्यो ठाउँै छैन। तपाईँ कहिलेकाहीँ चाहिँ हामी यसो गर्छौँ, साह्रै यसलाई चाहिँ सरल प्रकारले लिन्छौँ क्या प्रभुका आश्चर्यक्रमहरू। म एकजना व्यक्तिको भनाइलाई याद गर्नु मन लाग्छ मलाई, घिउको स्वाद खाएको छु, त्यो घिउ खानेलाई मात्र थाहा हुन्छ। त्यो घिउ तपाईँले कुकुरलाई दिनुभयो भने त पच्दै पच्दैन अरे। अनि त्यो भनाइ मलाई, अनि बाइबलमा पनि भन्छ, जस्तो सुकै स्याम्पू र सेन्ट लगाएर लगाइदिए पनि सुँगुर चाहिँ हिलोमै जान्छ अरे। त्यसले चाहिँ त्यही खोज्छ अरे, बाइबलले भने क्या, त्यतै जान्छ अरे। हामी त्यो कुरा चाहिँ एकछिनमा बिर्सन्छौँ, एकछिनमा बिर्सन्छौँ। अनि सानो एउटा सानोतिना कुराहरू भयो भने हामी हतारिहाल्छौँ। होइन, तपाईँ र हामी हरेक परिस्थितिमा प्रभुलाई धन्यवाद दिनुपर्छ। तपाईँ प्रभुलाई धन्यवाद दिनुपर्छ। जे जे गर्यो कसैको कारणले पनि होइन, यो परमप्रभुको कारणले हो। र जे जे हुने आउनेछ कसैको कारणले पनि होइन, परमप्रभुको। पहिलो कारण चाहिँ सबै परमप्रभुको हुनेछ। आमेन, आमेन। बुझ्दै हुनुहुन्छ? त्यो परमप्रभुको हुनेछ। र तपाईँले प्रभुलाई धन्यवाद दिनुपर्छ। जे जे भयो प्रभुको कृपाले भएको छ। परमेश्वरले भन्छ अब अरूलाई चाहिँ हुँदैन त। यूहन्ना 3:16 भन्छ, यो चाहिँ मेरो चेलीहरूलाई दुईजनालाई स्पेसली, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँको एकलौते पुत्र दिनुभयो दुईजनाको लागि, त्यहाँ विश्वासीको लागि, चर्च आउने पास्टर काजीको लागि, अरूलाई मात्रै भनेन, दुईजनालाई पनि। कतिचोटि चाहिँ त हामीलाई के छ भने जहिले यो चाहिँ सबभन्दा खतरा कुरा है, खतरा कुरा याद गर्नुहोस्। कहिलेकाहीँ हामी प्रभुका कुराहरूलाई बोलिरहँदा के भन्छौँ भने, हिजो पनि आजको दिन भनेर गएको हो, खुसी खुसी भनेर हिजो पनि धन्यवाद, अस्ति पनि वचन सुनेको हो, अस्ति पनि काहीँ यस प्रकारका कुराहरू छ भने यसले खतरा जनाउँछ नै। सिम्पल कुरालाई तपाईँले गौरसँग लिनुपर्छ परमेश्वरको, त्यहीँ नै आशिष हुन्छ।